दर्शकवृन्द, पूर्व सभामुख दमननाथ ढुंगानाको आइतबार निधन भएको छ। उनको केही बेर अगाडि उनको पार्थिव शरीरलाई सानो गौचरण स्थित श्रद्धाञ्जली अर्पण गर्न राखिएको थियो। अब अहिले उहाँको पार्थिव शरीर आजै अन्त्येष्टि गर्नको लागि पशुपति आर्यघाटमा लगिँदैछ। यस विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता जस्मिन थापा प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। जस्मिन, पूर्व सभामुख दमननाथ ढुंगानालाई सरकारले राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि गरिने भनिएको छ। त्यहाँ अहिले के कस्तो तयारी भइरहेको छ, हामीलाई यस विषयमा जानकारी गराउनुहोस्।
शान्ति, यतिखेर हामी पशुपति आर्यघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र केही समय पहिला हामीले सानो गौचरणबाट पनि प्रत्यक्ष प्रसारण गरेका थियौँ। त्यहाँ त्यतिखेर जुन हिजो निधन भएका थिए पूर्व सभामुख ढुङ्गानालाई सानो गौचरणमा राखेर उसलाई त्यहाँ श्रद्धाञ्जली अर्पण गर्न भिड लागेको थियो र त्यति बेला त्यहाँनिर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, गगन थापा, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, आर्जु राणा लगायत विभिन्न शीर्ष नेताहरूको उपस्थितिमा हार्दिक श्रद्धाञ्जली अर्पण गरिएको थियो र त्यहाँ विभिन्न दलका विभिन्न शीर्ष नेताहरूको उपस्थिति थियो र त्यहाँ सानो गौचरणबाट 1 बजे पशुपति आर्यघाट ल्याउने भने तापनि केही समय ढिलाइ भएपछि सानो गौचरणबाट लगभग 1:30 बजेतिर त्यहाँबाट पशुपति आर्यघाटतर्फ ल्याइएको थियो र हामी जुन ढुङ्गानाको पार्थिव शरीर छ त्यो गाडीमा ल्याइरहँदा त्यसैको अघि अघि हामी यही पशुपति आर्यघाटमा आइपुगेका छौँ र अहिले यहाँबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र दर्शकबिनहरू दृश्यमा पनि देख्न सकिन्छ कि अहिले जुन पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीरमा उडाएका फुलमाला खादाहरू निकालिरहेको छ र त्यही ओरतिर त्यहाँ अन्त्येष्टिका लागि चिता पनि बनाइसकेको छ। र अहिले पशुपति आर्यघाटको यो क्षेत्रमा भने नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको टोली तैनात छ र यो आसपासको क्षेत्रमा पनि सुरक्षा व्यवस्था एकदमै कडाई गरेको हामी देख्न सक्छौँ। साथै यहाँ नेपाल आर्मीका विभिन्न वरिष्ठ पदमा रहेका मानिसहरू पनि यहाँ उपस्थित हामी देख्न सक्छौँ। त्यस्तै नेपाली काङ्ग्रेसका विभिन्न शीर्ष नेताहरू पनि यहाँ उपस्थित हामी देख्न सक्छौँ। भनी सरकारले आज जुन दमननाथ ढुङ्गानाको मृत्युको लागि आज देशभर सार्वजनिक बिदा पनि दिएको छ भनी त्यस्तै सोही देश तथा विदेशभरि नै राष्ट्रिय झन्डा आधा झुकाउने पनि भनिएको छ। जुन पूर्व सभामुख ढुङ्गाना कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचार गराइरहेका थिए र 83 वर्षको उमेरमा बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा आइतबार दिउँसो निधन भएको थियो। त्यस लगत्तै ढुङ्गानाको पार्थिव शरीरलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थित शवगृहमा राखिएको थियो भनी आज बिहान 11 बजे सानो गौचरणमा श्रद्धाञ्जलीका लागि उनको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि सानो गौचरण राखिएको थियो र 1:30 बजे सानो गौचरणबाट अहिले अन्त्येष्टिका लागि यो पशुपति आर्यघाटमा ल्याइएको छ। दृश्यमा देख्न सकिन्छ कि जुन पूर्व सभामुख स्वर्गीय ढुङ्गानाको शरीरलाई अहिले सेतो कपडाले बेरिरहेको हामी देख्न सक्छौँ। र पूर्व सभामुख ढुङ्गानाले भनेको नेपालको संसदीय व्यवस्था र प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न उनको ठूलो योगदान रहेको छ। त्यस्तै सिद्धान्त, निष्ठा, स्वाभिमान र नैतिकताको अडिग रही राष्ट्र एकता र मेलमिलापको माध्यमद्वारा राजनीतिक विवाद समाधानको पक्षका लागि रहने नेपाली काङ्ग्रेसको दोस्रो पुस्ताको नेताको रूपमा पनि स्थापित भएका थिए स्वर्गीय ढुङ्गाना।
केही समय पहिला सानो गौचरणमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र समाजमा विभिन्न योगदान पुर्याउने वरिष्ठ व्यक्तिहरू त्यहाँ पुगेर उनीप्रति श्रद्धाञ्जली समेत प्रकट गरिसकेका अवस्था छन्। त्यस्तै स्वर्गीय ढुङ्गानालाई आज राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने मन्त्री परिषदको निर्णय भएसँगै अहिले यहाँ नेपाल आर्मीको टोली पनि नेपाल आर्मीको ब्यान्ड बाजासहित यही पशुपति आर्यघाटको क्षेत्रमा बसिरहेको छ। हिजो दिउँसोखेरि निधन भएका स्वर्गीय ढुङ्गानालाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको शवगृहमा राखिएसँगै आज बिहान सरकारले सार्वजनिक बिदाको निर्णय गरेको थियो। साथै आज स्वदेश तथा विदेशका सबै सरकारी कार्यालयहरूमा आधा झन्डा झुकाउने निर्णय समेत गरेको छ। केही समय पहिला हामीले सानो गौचरणमा त्यहाँ विभिन्न नेता तथा आउने काङ्ग्रेसका कार्यकर्ता तथा स्वर्गीय ढुङ्गानाका शुभेच्छुहरूसँग कुरा गर्दा स्वर्गीय ढुङ्गानाले नेपालमा एकदमै नेपालको शान्ति, समृद्धि र विकासको लागि एकदमै ठुलो भूमिका निर्वाह गरेको, त्यस्तै लोकतन्त्र स्थापना गर्नदेखि लिएर शान्ति तथा मानव अधिकारको पक्षमा वकालत गर्नुभएको भन्ने पनि हामीले सुन्नमा आएको छ। हामी अहिले दृश्यमा देख्न सक्छौँ कि स्वर्गीय ढुङ्गानाको अन्तिम अन्त्येष्टिका लागि तयारी गरिँदैछ भनी स्वर्गीय ढुङ्गानाका परिवारजनहरूले यतिखेर अन्तिम अन्त्येष्टिको लागि स्वर्गीय ढुङ्गाना वरिपरि बसिरहेको हामी देख्न सक्छौँ। त्यस्तै राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गर्ने निर्णय भएसँगै यहाँ बाक्लो मात्रामा नेपाल आर्मीको पनि उपस्थिति देख्न सकिन्छ। त्यस्तै स्वर्गीय ढुङ्गानाका शुभेच्छु आफन्तजन, कार्यकर्ता तथा नेतागणहरू पशुपति परिसरभित्र एकदमै बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। यहाँनिर हजारौँको सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको छ। नेपालको बहुदलीय व्यवस्था, लोकतन्त्र, शान्ति र मानव अधिकारको पक्षमा जीवनभर वकालत गर्नुभएको भन्ने पनि विभिन्न व्यक्तिहरूले भन्दै आएका छन्। त्यस्तै केही समय पहिला हामीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग कुराकानी गर्दा उहाँले पनि उहाँको निधनले काङ्ग्रेसमा एकदमै ठुलो धक्का पुगेको बताउनु भएको छ। त्यस्तै 83 वर्षको उमेरमा मृत्यु भएको स्वर्गीय ढुङ्गाना नेपालको पहिलो जननिर्वाचित सभामुख पनि हुनुहुन्छ। उहाँ विक्रम सम्वत 2048मा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो र निर्वाचित भइसकेपछि नै उहाँ पहिलो निर्वाचित सभामुख बन्नुभएको थियो र विभिन्न फरक दल तथा विपक्षी दलका नेताहरू पनि उहाँ सभामुख हुँदा उहाँले एकदमै जिम्मेवारीपूर्ण आफ्नो कर्तव्य पालना गर्नुभएको भन्ने बताइराख्नु भएको थियो। र हामी यहाँ दृश्यमा देख्न सक्छौँ कि मानिसहरू एकदमै बाक्लो उपस्थिति बढिरहेको छ। मानिसहरूको बढ्ने क्रम जारी छ भनी राजकीय सम्मानका लागि यहाँनिर जुन चितामा फुलमालासहित राखिएर चिता बनाइसकेको अवस्था छ भनी बाक्लो मात्रामा नेपाल प्रहरी, नेपाल आर्मी, नेपाल सशस्त्र बल यस परिसर वरिपरि बसिरहेको हामी देख्न सक्छौँ र यहाँको सुरक्षा व्यवस्था पनि एकदमै कडाइ गरिरहेको छ।
स्वर्गीय ढुङ्गाना केही समय पहिलादेखि नै कलेजोसँग सम्बन्धित समस्याका कारण बेला बेलामा अस्पताल भर्ना पनि भइराख्नुहुन्थ्यो र उहाँ कलेजोसँग सम्बन्धित समस्याबाट ग्रस्त हुनुहुन्थ्यो। 83 वर्षको उमेरमा ढुङ्गाना आइतबार दिउँसोखेरि बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उहाँको निधन भएको थियो भने उहाँको निधन पश्चात उहाँलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको शवगृहमा राखिएको थियो। र यहाँ देख्न सकिन्छ कि हामी दृश्यमा काङ्ग्रेसका विभिन्न शीर्ष नेताहरूको पनि उपस्थिति बढ्दैछ र अब केही समयमा नै स्वर्गीय ढुङ्गानालाई चितामा राखेर दाह संस्कार गर्न सुरु गरिनेछ। शान्ति, जुन अहिले हामी दृश्यमा देखिरहेका छौँ, जुन स्वर्गीय ढुङ्गानाका सुपुत्र हुनुहुन्छ उहाँले काँधमा जनाई बेरेर यतिखेर अब अन्तिम अन्त्येष्टिको लागि तयारी गरिराख्नु भएको छ। बिहान 11 बजे सानो गौचरणमा गरिएको श्रद्धाञ्जलीपछि त्यहाँबाट 1:30 बजे पशुपति आर्यघाटतर्फ उहाँको पार्थिव शरीर निकालिएको थियो र उहाँको शरीरलाई नेपाल आर्मीको शववाहन ट्रकमा फुलमालासहित सजाएर पशुपतिसम्म ल्याइएको थियो र पशुपतिमा नेपाल आर्मीको ब्यान्ड बाजासहित उहाँलाई जुन यो अन्त्येष्टि गर्ने ठाउँसम्म लिएर आइएको थियो। स्वर्गीय ढुङ्गानाले राजनीतिक क्षेत्रमा देखिएका विकृति र विसङ्गतिबारे स्पष्ट खरो रूपमा प्रतिक्रिया दिँदै आएका थिए भने उनी संविधान र कानुनको ज्ञाता पनि थिए। र केही समय पहिला हामीले प्रत्यक्ष रूपमा नै हाम्रो उपसभामुखसँग कुरा गर्दा उहाँले बताएअनुसार अहिलेको जुन स्वर्गीय ढुङ्गाना हुनुहुन्छ उहाँबाट नै उहाँले धेरै कुरा प्रेरणा लिएको र देशमा भएको व्यथिति बेसङ्गतिको अन्त्य गर्न स्वर्गीय ढुङ्गानाले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको बताउनु भएको थियो। र यहाँनिर देख्न सकिन्छ कि अहिले यो बागमती नदीको किनारमा राखेर स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई दाह संस्कार गर्ने अन्तिम तयारी हुँदैछ शान्ति। र यसैबीच यहाँ नेपाल आर्मीको टोली पनि जुन सलामी दिनका लागि तयार भएर बसिरहेको अवस्था छ शान्ति। दृश्यमा देख्न सकिन्छ कि यतिखेर ढुङ्गानाको पार्थिव शरीरलाई त्यहाँबाट निकालेर चितातर्फ लगिँदैछ। जुन हरियो बाँसमाथि राखिएको स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई फेरि पूर्ण हरियो बाँसमाथि राखिँदैछ, जुन हामी दृश्यमा पनि स्पष्ट देख्न सक्छौँ। एकोहोरो बजिरहेको शङ्खले अब यो निश्चित गर्छ कि अब चाँडै नै स्वर्गीय ढुङ्गानाको अन्त्येष्टि हुँदैछ।
र दृश्यमा देख्न सकिन्छ कि स्वर्गीय ढुङ्गानाको केही परतिर अर्को एउटा लास पनि छ जो अन्त्येष्टिको लागि ल्याइएको छ। स्वर्गीय ढुङ्गानाको शरीरलाई चितामा राख्न अब तर्खर गरिँदैछ र केही समयमा नै ढुङ्गानालाई चितामा राखेपछि दाह संस्कार गरिनेछ। अहिले दृश्यमा देख्न सकिन्छ कि अहिलेका जुन सभामुख हुनुहुन्छ उहाँले पूर्व स्वर्गीय सभामुखलाई माला अर्पण गरिराख्नु भएको छ। त्यस्तै प्रकाशमान सिंह पनि यतिखेर श्रद्धाञ्जली अर्पण गर्नका लागि पशुपति आर्यघाटमै आइपुग्नु भएको हामी देख्न सक्छौँ। लगायत काङ्ग्रेसका विभिन्न शीर्ष नेताहरू पनि यो अन्त्येष्टि गर्नका लागि पशुपति परिसरमा सहभागी भएको हामी देख्न सक्छौँ। दृश्यमा पनि मानिसहरूको भिड अझै बाक्लिने क्रम जारी नै छ। यतिखेर भने हरियो बाँसमाथि स्वर्गीय ढुङ्गानालाई राखिएको छ र त्यही माला अर्पण गर्न विभिन्न दलका नेता, इष्टमित्र, आफन्तजनहरूले माला अर्पण गरिराख्नु भएको हामी दृश्यमा देख्न सक्छौँ। विभिन्न दलका शीर्ष नेताहरू पनि माला अर्पणमा उपस्थित भइराख्नु भएको छ। भर्खरै अहिलेको सभामुख तथा उपसभामुखले पनि माला अर्पण गरेर अगाडि बढिसक्नु भएको छ। यहाँको दृश्य हेर्ने हो भने वरिपरि हृदय विराग दृश्य हामी देख्न सक्छौँ। अरू कोहीको आँखामा आँसु, अरू कोहीको अनुहारमा पीडा झल्किरहेको हामी देख्न सक्छौँ दृश्यमा। यतिखेर हरियो बाँसमाथि राखिएको स्वर्गीय ढुङ्गानाको शरीरलाई देखेर वरिपरि जति हेर्न आउने मानिसहरू छन् उनीहरूको अनुहारमा न कुनै चमक छ, न कुनै हर्ष, न कुनै खुसी छ, मात्र सबैको अनुहारमा दुःख मात्रै झल्किरहेको हामी दृश्यमा पनि देख्न सक्छौँ। स्वर्गीय ढुङ्गाना विक्रम सम्वत 2048 सालमा काठमाडौँको क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो र निर्वाचित भएपछि उहाँ पहिलो जननिर्वाचित सभामुख हुनुभएको थियो। हामी यो दृश्यमा देख्न सक्छौँ कि जुन सभामुख, पूर्व सभामुखलाई यहाँ सम्मान दिनको लागि नेपाल आर्मी तयार भएर बसिरहेको अवस्था छ। र जब अन्त्येष्टि दाह संस्कार गर्न सुरु गरिन्छ अथवा अन्त्येष्टि गर्न सुरु गरिन्छ तब जुन देखिरहेको यो आर्मीको पल्टन छ यसले स्वर्गीय ढुङ्गानालाई सलामी दिनेछ। जुन आर्मी आत्मा कोही बन्दुक त कोही आफ्नो ब्यान्ड बाजा लिएर उभिरहेको हामी देख्न सक्छौँ। त्यस्तै आर्मीभन्दा पछाडि पनि सयौँको सङ्ख्यामा मानिसहरू जुन स्वर्गीय ढुङ्गानाको अन्तिम दाह संस्कारमा उपस्थित हुन पशुपति परिसरमा आउनुभएको छ। र विभिन्न समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्ति तथा विभिन्न शीर्ष नेता, शीर्ष प्रहरी, शीर्ष पदमा रहेका आर्मीहरू पनि यतिखेर ढुङ्गानालाई माला अर्पण गर्ने कार्य भइरहेको हामी देख्न सक्छौँ। राजनीति क्षेत्रमा देखिएको विकृति विसङ्गतिबारे स्पष्ट र खरो रूपमा प्रतिक्रिया दिने स्वर्गीय ढुङ्गानाको अन्त्येष्टिका लागि देख्न सक्छौँ कि पशुपति परिसर वरिपरि हजारौँको सङ्ख्यामा शुभेच्छुहरू तथा आफन्तजनहरूको उपस्थिति हामी देख्न सक्छौँ। र धेरै मानिसहरूले भनिरहेका छन् कि नेपालको संसदीय व्यवस्था र प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न पनि स्वर्गीय ढुङ्गानाको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। त्यस्तै भएर पनि उहाँ सबैमा चर्चित, परिचित र सबैको प्यारो हुनुहुन्छ। र हामी दृश्यमा देख्न सक्छौँ कि पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि अहिले श्रद्धाञ्जली अर्पण गर्नका लागि पशुपति आर्यघाटमा आउनुभएको छ। स्वर्गीय ढुङ्गाना लामो समयदेखि कलेजो सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँ बेला बेला अस्पताल भर्ना भइराख्नुहुन्थ्यो। र हिजो आइतबार दिउँसोखेरि बानेश्वर स्थित आइतबार दिउँसो बानेश्वरमा उहाँको निधन भएको थियो। र दृश्यमा देख्न सकिन्छ विभिन्न दलका शीर्ष नेताहरू यतिखेर स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरमाथि माला अर्पण गरिरहेको हामी देख्न सक्छौँ। र यो वरिपरिको माहौल हेर्ने हो भने यहाँनिर हर कोही व्यक्तिको अनुहारमा दुःख झल्किरहेको छ। हर कोही व्यक्तिको अनुहारमा आफन्त आफ्नो मान्छे गुमाउँदा हुने अनुभव देखिरहेको छ। हर कोही हेर्न आउने व्यक्तिको अनुहारमा न हर्ष छ न खुसी छ, हर कोही दुःखी छन्। यो वरिपरिको माहौल हेर्ने हो भने यतिखेर र हामी यो दृश्यमा पनि देख्न सक्छौँ कि पशुपतिको जुन माथिल्लो भाग छ त्यहाँबाट पनि धेरै नै मानिस, सयौँ सङ्ख्यामा मानिसहरू स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई माला अर्पण गरिरहेको हेरिरहेका छन्। उनीहरू पनि जुन स्वर्गीय ढुङ्गानाको अन्तिम अन्त्येष्टिका लागि पशुपति परिसरमा आइरहेको हामी देख्न सक्छौँ। अहिले पछिल्लो अवस्था हेर्ने हो भने पशुपति परिसरको जुन अन्तिम दाह संस्कार गर्ने ठाउँ छ त्यो वरिपरि नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू लगायत विभिन्न दलबाट विभिन्न पार्टीबाट आएका शीर्ष नेता तथा आफन्तजनहरूबाट भरिएको छ भने त्यसको वरिपरिको भाग भनेको नेपाली काङ्ग्रेसका कार्यकर्ता तथा स्वर्गीय ढुङ्गानाका शुभेच्छु तथा आफन्तजनले भरिएको छ। र यतिखेर पशुपति परिसर वरिपरि हजारौँको सङ्ख्यामा शुभेच्छुहरू स्वर्गीय ढुङ्गानाको अन्तिम अन्त्येष्टिको लागि यतिखेर पशुपति परिसर आएका छन्। यही मानिसले पनि यतिखेर पशुपति परिसर भरिभराउ भएको अवस्था छ भने नेपाल प्रहरीले पनि सुरक्षा व्यवस्थामा कडाइ गरेको छ। त्यस्तै नेपाल आर्मीको पनि एकदमै ठुलो टोली यस परिसरमा उपलब्ध छ। साथै नेपाल सशस्त्र प्रहरी बल पनि यस परिसरमा सहभागी भएको हामी देख्न सक्छौँ। शान्ति, अहिले स्वर्गीय ढुङ्गानाको पार्थिव शरीर वरिपरि उभिरहेका मानिसहरूको अनुहार हेर्ने हो भने एकदमै मलिन देख्न सकिन्छ। हरकोहीको आँखा रसाइरहेको देख्न सकिन्छ। हरकोहीको अनुहारमा न त खुसी छ न हर्ष हामी देख्न सक्छौँ। नेपालको संसदीय व्यवस्था र प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न पनि स्वर्गीय ढुङ्गानाको ठुलो योगदान रहेको सबैलाई अवगत नै छ। अझै पनि सिद्धान्त निष्ठा र स्वाभिमान र नैतिकतामा अडिग रही राष्ट्रिय एकता र मेलमिलापको माध्यमद्वारा राजनीतिक विपद समाधानका पक्षका लागि पनि स्वर्गीय ढुङ्गानाले एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यतिखेर यहाँ दृश्यमा देख्न सकिन्छ कि स्वर्गीय ढुङ्गानाको पार्थिव शरीर अगाडि पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि उभिराख्नु भएको हामी देख्न सक्छौँ। त्यस्तै अहिले पशुपति परिसर वरिपरि नेपाली सेनाको हेलिकप्टर पनि घुमिरहेको हामी देखिरहेका छौँ। देख्न सक्छौँ। अहिले हामी काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरमाथि माला अर्पण गर्नुभएको छ। यतिखेर विभिन्न दलका शीर्ष नेताहरू यो पशुपति आर्यघाटमा उपस्थित भएको देख्न सक्छौँ। केही समय पहिला अनुराधा कोइराला पनि यहाँ आएर स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरमा माला अर्पण गरेर गइसक्नु भएको छ।
देख्न सक्छौँ रमेश लेखक पनि यतिखेर स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई माला अर्पण गर्न यस पशुपति आर्यघाटमा उपस्थित भइसक्नु भएको छ। लगायत विभिन्न अन्य दलका नेताहरू, विशिष्ट वरिष्ठ नेताहरू पनि अहिले पशुपति आर्यघाटमा सहभागी भइरहेका छन्। अब केही समयपछि नै स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई अन्तिम अन्त्येष्टि गरिनेछ, उहाँलाई दाह संस्कार गरिनेछ। अहिले देख्न सक्छौँ जुन नारायण काजी श्रेष्ठ रमेश लेखकका जुन पार्थिव शरीरको छेउमा हुनुहुन्छ, उहाँ त्यहाँबाट अगाडि बढ्नु भएको अवस्था छ। स्वर्गीय ढुङ्गाना देशमा भइरहेको राजनीतिक विसङ्गति व्यथिति विरुद्ध कडा आवाज गर्ने हुनुहुन्थ्यो। साथै नेपालको अस्थिर राजनीतिको विरुद्ध बोल्ने, नेपालको जुन शान्ति सुरक्षामा ल्याउन पनि स्वर्गीय ढुङ्गानाको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। स्वर्गीय ढुङ्गानालाई नेपाल सरकारले दिएको जुन सम्मान छ त्यो आज बिहान बसेको मन्त्री परिषदको निर्णयबाट तय गरिएको थियो। साथै जुन देश तथा विदेशमा नेपालको झन्डा आदि झुकाउने भन्ने पनि निर्णय आज बिहानै भएको थियो। साथै आज देशभरका सरकारी निकायमा सार्वजनिक बिदा पनि दिएको छ। यतिखेर पशुपति आर्यघाट परिसरमा महामन्त्री गगन थापादेखि लिएर सभामुख, उपसभामुख रमेश लेखक, नारायण काजी श्रेष्ठ लगायत विशिष्ट दलका विशिष्ट नेताहरूको पनि उल्लेखनीय सहभागी हामी देख्न सक्छौँ दृश्यमा। अझै पनि स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरमा माला अर्पण गर्ने कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ। अबको केही समयमा स्वर्गीय ढुङ्गानाको अन्तिम अन्त्येष्टि गरिनेछ। यतिखेर स्वर्गीय ढुङ्गानाको अन्तिम अन्त्येष्टि गर्नका लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ। तथापि पनि विभिन्न व्यक्तिहरूद्वारा अझै पनि स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरमा माला अर्पण गर्ने कार्यक्रम भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। स्वर्गीय ढुङ्गानाका आफन्त तथा शुभेच्छुहरू अझै आउने क्रम जारी नै छ। अहिले नै मानिसहरूको तादाद बढिरहेको छ भने पशुपति परिसर भरिभराउ भइसकेको छ स्वर्गीय ढुङ्गानाको अन्तिम अन्त्येष्टिको लागि।
कहाँ छ त अनि? कहाँ छ त अनि?
जुन यो दृश्यमा देख्न सकिन्छ कि जुन चितालाई फुलमालाद्वारा सजिएको छ र हामी यहाँ दृश्यमा देख्न सक्छौँ कि काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि यतिखेर अन्तिम अन्त्येष्टिको लागि पशुपति परिसर आइसक्नु भएको छ। उहाँलाई कडा सुरक्षासहित यतिखेर पशुपति अन्त्येष्टि गर्ने ठाउँनिर आउँदै हुनुहुन्छ। हामीले केही समय पहिला सानो गौचरणमा शेरबहादुर देउवासँग कुराकानी गर्दा उहाँले स्वर्गीय ढुङ्गानाको निधनले काङ्ग्रेस पार्टीलाई एकदमै ठुलो धक्का पुगेको बताउनु भएको थियो। साथै स्वर्गीय ढुङ्गाना एउटा नेपालको राजनीतिको व्यथिति र विसङ्गति विरुद्ध खरो आवाज, बुलन्द आवाज निकाल्ने एक निडर नेता रहेको समेत हामीलाई सभापति देउवाले बताउनु भएको थियो। र अहिले यतिखेर स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई आर्यघाटमा माला अर्पण गर्न पनि आइसक्नु भएको हामी देख्न सक्छौँ। यतिखेर काङ्ग्रेस दलका विभिन्न शीर्ष नेताहरूसँगै शेरबहादुर देउवा पनि स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरको छेउमा उभिराख्नु भएको हामी देख्न सक्छौँ।
ओली आयो। ए कालीकोटी बुढा,
स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई यतिखेर त्यहाँबाट निकालिएको छ, जुन हरियो बाँसमाथि राखिएको थियो।
ए महारानी, महारानी,
यतिखेर देख्न सक्छौँ कि स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई त्यहाँबाट निकालिएर चितातर्फ ल्याइँदैछ, जुन अब अन्तिम अन्त्येष्टिका लागि तयारी गरिँदैछ। दृश्यमा देख्न सकिन्छ यतिखेर स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई चितामाथि राखिसकिएको छ। साथै उहाँको शरीरलाई वरिपरिबाट मानिसहरूले उचालेर यतिखेर फुलै फुलबाट सजिएको जुन चिता बनाइएको थियो त्यही चितामाथि घुमाइराखिएको छ। शङ्ख एकोहोरो फुक्दै यतिखेर स्वर्गीय ढुङ्गानाको शरीरलाई चिताको फन्को लगाइरहेको हामी देख्न सक्छौँ दृश्यमा। ढुङ्गानाको पार्थिव शरीरलाई यतिखेर चितामाथि राखिसकिएको छ। हामी दृश्यमा पनि देख्न सक्छौँ कि यतिखेर चितामाथि राखिएको जुन ढुङ्गानाको पार्थिव शरीर छ त्यहाँ विभिन्न रङहरू छर्किरहेको अवस्था छ। यतिखेर स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरमाथि ओढाएका कपडाहरू निकालिरहेको हामी देख्न सक्छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सुमना श्रेष्ठ पनि यहाँ आउनुभएको छ।
अहिले स्वर्गीय ढुङ्गानाको अन्तिम अन्त्येष्टिका लागि विभिन्न दलका विभिन्न शीर्ष नेता कार्यकर्ता सबैजना पशुपति परिसर वरिपरि उपस्थिति भएको हामी देख्न सक्छौँ। लगभग अब स्वर्गीय ढुङ्गानाको अन्तिम अन्त्येष्टिका लागि सबै तयारी सकिसकेको छ। देख्न सकिन्छ कि दृश्यमा विभिन्न शीर्ष नेताहरूको पनि बाक्लो उपस्थिति रहेको छ, जुन यो आज स्वर्गीय ढुङ्गानाको अन्तिम अन्त्येष्टिको लागि अझै पनि मानिसहरू आउने क्रम जारी छ। विभिन्न शीर्ष नेताहरू आइराख्नु भएको छ, हामी देख्न सक्छौँ। पूर्व सभामुख स्वर्गीय ढुङ्गानाको यतिखेर अन्त्येष्टिको लागि अन्तिम तयारी भइरहेको छ। अब केही समयमै दाह संस्कार गरिनेछ। हामी देख्न सक्छौँ दृश्यमा यहाँनिर नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको एकदमै बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। त्यस्तै विभिन्न दलका शीर्ष नेताहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। नेपाल आर्मीका विशिष्ट तहमा रहेका आर्मीहरू पनि यहाँ हामी देख्न सक्छौँ। यतिखेर स्वर्गीय ढुङ्गानाको महाप्रस्थानको लागि सम्पूर्ण तयारी भइसकेको छ भनी फुलै फुलमाथि सजिएको चितामा स्वर्गीय ढुङ्गानालाई राखिएको छ र त्यही चिता वरिपरि महाप्रस्थानको लागि स्वर्गीय ढुङ्गानाका छोराछोरीहरू पनि उभिरहेको हामी दृश्यमा देख्न सक्छौँ। हामी दृश्यमा देख्न सक्छौँ कि पूर्व सभामुख स्वर्गीय ढुङ्गानाको महाप्रस्थानमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमना श्रेष्ठको पनि हामीले उपस्थिति देख्यौँ। अझै पनि विभिन्न दलका शीर्ष नेताहरू आउने क्रम जारी नै छ र केही समयमा नै स्वर्गीय ढुङ्गानाको दाह संस्कार गरिनेछ।
नेपालमा भइरहेको अस्थिर राजनीतिको विरुद्धमा बोल्ने, नेपालको राजनीतिको व्यथिति विसङ्गति विरुद्ध बोल्ने, भ्रष्टाचार विरुद्ध बोल्ने एउटा दरिलो खम्बा ढलेको भनेर केही समय पहिला हामीलाई महामन्त्री गगन थापाले पनि बताउनु भएको थियो। हामी बिहानदेखि 11 बजेदेखि सानो गौचरणमा भएको श्रद्धाञ्जली सभाबाट नै हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र बिहानदेखि नै स्थलगत रिपोर्टिङ गरिरहँदा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा त्यहाँ आउने शुभेच्छु आफन्त तथा विभिन्न दलका नेताहरूसँग कुराकानी गर्दा पनि एउटा नेपालको बारेमा बोल्ने, नेपाल को अस्थिर राजनीति, व्यथिति विसङ्गति विरुद्ध खरो आवाज निडर एक महत्त्वपूर्ण नेताको आज नेता अस्ताएका भन्ने विभिन्न व्यक्तिहरूले बताउँदै आएका छन्। त्यस्तै स्वर्गीय ढुङ्गाना भनेको पहिलो जननिर्वाचित सभामुख पनि हुनुहुन्छ। उहाँ 2048 सालमा काठमाडौँको क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो र निर्वाचित भइसकेपछि उहाँ जननिर्वाचित पहिलो सभामुख हुनुभएको थियो। नेपालमा प्रजातन्त्र स्थापना गर्न र प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न पनि स्वर्गीय ढुङ्गानाको ठुलो योगदान रहेको बताउँदै आएका छन् यहाँ आउने शुभेच्छु तथा आफन्तजनहरू। स्वर्गीय ढुङ्गानाबाट धेरै कुरा सिक्न सकिने, धेरै अनुकरण गर्नुपर्ने धेरै कुराहरू भएको पनि बताउँदै आएका छन्। त्यसै कारण पनि अहिले हामी देख्न सक्छौँ कि यो पशुपति परिसर वरिपरि हजारौँको सङ्ख्यामा कार्यकर्ता, शुभेच्छु तथा आफन्तजनहरूको उपस्थिति हामी देख्न सक्छौँ। यतिखेर पूर्व सभामुख स्वर्गीय ढुङ्गानाको महाप्रस्थानको लागि सम्पूर्ण तयारी भइसकेको छ। हामी देख्न सक्छौँ दृश्यमा यतिखेर
मेरोमा कल गरेर
दृश्यमा देख्न सकिन्छ कि स्वर्गीय ढुङ्गानाको महाप्रस्थानको लागि अब केही समय मात्रै बाँकी छ। यतिखेर पशुपति परिसर वरिपरि मानिसहरूको भिड एकदमै बढिसकेको अवस्था छ।
नम्बर काटिसक्यो हो।
अब स्वर्गीय ढुङ्गानाको महाप्रस्थानको लागि केही समय मात्रै बाँकी छ। हामी देख्न सक्छौँ दृश्यमा जुन स्वर्गीय ढुङ्गानाले लगाएका कपडा सबै निकालिसकेको अवस्था छ। यतिखेर उनलाई फुलै फुलले सजाएको चितामाथि राखिएको छ।
नेपाल सरकारले देश तथा विदेशमा पनि स्वर्गीय ढुङ्गानाको सम्झनामा देशको राष्ट्रिय झन्डा आधा झुकाउने भनी निर्णय गरेको छ। त्यस्तै हामी अब दृश्यमा देख्न सक्छौँ कि स्वर्गीय ढुङ्गानाको महाप्रस्थानको लागि हातमा आगो लिएर जुन लास परिक्रमा गरिरहेको छ, त्यस्तै नेपाल आर्मीले पनि अन्तिम सलामी दिने तर्खर गरिरहेको छ। देख्न सक्छौँ कि दृश्यमा स्वर्गीय ढुङ्गानाको महाप्रस्थानको लागि अहिले जुन आगो लिएर लास वरिपरि परिक्रमा गरिरहेका छन्, त्यस्तै नेपाल आर्मी पनि अन्तिम सलामीको लागि तयारी अवस्थामा बसिरहेको छ। देख्न सक्छौँ कि नेपाल आर्मीले पनि अन्तिम सलामीको लागि तयारी गरिसकेको छ र अन्तिम सलामी पनि सुरु भइसकेको छ। स्वर्गीय ढुङ्गानाको शरीरमाथि आगो लगाइसकेको अवस्था छ र दृश्य देख्न सक्छौँ कि वरिपरि आफन्तजनहरूले आँसु बगाइरहेको हामी दृश्यमा पनि देख्न सक्छौँ। यतिखेर स्वर्गीय ढुङ्गानाको शरीरमाथि आगो बलिसकेको अवस्था छ। त्यस्तै नेपाल आर्मीले पनि अन्तिम सलामी दिइसकेको अवस्था छ र दिइरहेको छ। यतिखेर दृश्यमा देख्न सक्छौँ कि स्वर्गीय ढुङ्गानाको शरीरमाथि आगो लागिसकेको छ। उसको शरीरलाई पराल आदिले छोपिरहेको अवस्था छ। यतिखेर स्वर्गीय ढुङ्गानाको शरीरलाई दागबत्ती दिइसकेको अवस्था छ भने नेपाल आर्मीले पनि अन्तिम सलामी दिइरहेको अवस्था छ।
दर्शकवृन्द, विगत लामो समयदेखि कलेजोको समस्याबाट पीडित पूर्व सभामुख दमननाथ ढुंगानाको हिजो आइतबार निधन भएको थियो र आज उनको बिहान पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गरे लगतै आजै उनको पाशुपत क्षेत्रबाट राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि गरिएको छ।